हेलो एभ्रिवान, सबैलाई मेरो युट्युब च्यानलमा फेरि पनि welcome छ। आज म साकुराको फोटो खिच्नलाई, भिडियो बनाउनलाई किताकोसी गएको छु। तपाईहरुले हेरिदिनु होला। साकुरा चाहिँ अहिले चाहिँ पप्पलै फुलेर नि, हिजो पानी परेको थियो, त्यही भएर अलिकति झरेको छ है। तैपनि यतिको चाहिँ हेर्न पाइयो। हिजो लोत पानी परेर अनि हावा पनि चलेर त्यसले सबै झारिदिएको हो कि यो, नत्र भए अलि बबालै हुन्थ्यो। यसरी अब फुल सबै झरेपछि यसको चाहिँ के हुन्छ भने हरियो पातहरू आउन थाल्छ। त्यही भएर अलिकति हिजोको पानी नपरेको भए दामी हुन्थ्यो। तैपनि हेर्नु यतिको त होइन, बबालै हो नि। वाउ, खतरा छ खतरा। आज चाहिँ फोटो पनि टन्नै खिचेको छु मैले, ट्राइपड पनि लिएर आएको थियो। ट्राइपडको सहायताले फोटोहरू नै धेरै खिचेको छु। त्यही भएर फोटोहरू चाहिँ लास्टमा सर स्लाइड स्लो गरेर हाल्नेछु, लास्टसम्म हेरिदिनु होला। तपाईँहरूको माया साथ सपोर्टले गर्दा नै म यहाँसम्म आइपुगेको छु। यहाँबाट पनि तपाईँहरूको साथ सपोर्ट मायाको अपेक्षा गर्दछु। त्यो सही छ नि त गाइस, यहाँ यताबाट सरर गरेर उहाँसम्म बबाल छ क्या। मैले अस्ति नै भिडियोमा पनि भनेको थिएँ नि, यो तोरीको फुल र यस साकुराको चाहिँ दामी हुन्छ क्या, हेर्न सक्नुहुन्छ है, दामी हुन्छ क्या। अस्ति चाहिँ अलिकति साकुराको फुल फुलेको थिएन, तोरीको फुल चाहिँ फुलेको थियो। तर त्यो चाहिँ छुट्टै ठाउँ हो, यो चाहिँ छुट्टै ठाउँ हो। त्यही जे भए पनि यसको कम्बिनेसन चाहिँ दामी हुन्छ क्या। यस टक्क आज मौसम पनि वेदर पनि दामी छ। ल साथीहरू, अब जति सक्छ त्यति भिडियो खिचेर तपाईहरुलाई देखाउने कोसिस गर्नेछु। हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरै बाटो भयो। बाटोको छेउछेउमा यसरी रोपेको हुन्छ साकुराहरू चाहिँ। यहाँ चाहिँ यो युनिभर्सिटी रहेछ, बुङ्क्यो युनिभर्सिटी यहाँ। अनि यहाँ चाहिँ भर्खरको भर्खरको केटाकेटीहरू, बच्चाहरू भनौँ न, अब त्यही 18, 19, 20, 21 वर्षको बच्चाहरू बबाल हिँड्दो रहेछ। यो चाहिँ मेरो बाइक राख्ने ठाउँ नभएर बाटोको छेउतिर त्यसरी राखेको छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, बुङ्क्यो युनिभर्सिटी, बुङ्क्यो दाइगाकु भन्छ जापानिजमा चाहिँ। अझ मौसम पनि दामी भएछ, फुल पनि चट्ट अब 2-3 दिनमा चाहिँ, अब एक हप्ताभित्रमा चाहिँ सबै सकिन्छ होला। सबै यो पात हाल्न थालिसक्यो। राम्रो छ नि त साथीहरू यो। यहाँबाट चाहिँ बाइकहरू जान मिल्दैन, चलाउन मिल्दैन, साइकलहरू पनि हातले कुदाउनुपर्छ। सिस्टम यस्तो छ। बाइकहरू पनि इन्जिन मारेर हिँड्नुपर्छ। यो चाहिँ अलिक ढाका भएर हो, ढाका भएर यो चाहिँ साइकलमा हिँड्दै फोटो पनि खिच्दै मान्छेलाई ठोक्यो भने छैन, फेरि यसले पुलिसको खानामा चिसा खानुपर्छ। हेर्नु, यहाँबाट चाहिँ सबभन्दा दामी चाहिँ यहाँबाट चाहिँ यहाँ हो। यहाँबाट चाहिँ बब्बाल हो कि, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यो भ्यू चाहिँ दामी हो कि। म यहाँ आउनुको कारण चाहिँ यही भएर हो। आज हिजो झन् दामी भयो होला, आज अलिकति पानी परेर अलिकति फुल झरेको रहेछ कि। हेर्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ त्यो त्यहाँ तल पुरै फुलै फुल झरेको छ। सही छ नि त साथीहरू, यत्तिको चाहिँ हो कि। यो चाहिँ हाम्रो नेपालीमा चाहिँ पैँयुको फुल भन्छ साथीहरू, जापानिजमा साकुरा नहाना भन्छ। यस्तो यस्तो खोला चाहिँ अलिकति राम्रो छैन, पानी चाहिँ अलिक फोहोर छ, त्यही पनि खोलासँग त मतलब भएन नि त। वरपरको फुलहरू वातावरण यस्तो दामी छ है। फोटो खिच्नेहरू त बबालै आइरहेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो साइड साइडमा पहेँलो पहेँलो फुलेको चाहिँ तोरीको फुल भयो। यो त मान्छेले लगाएको होइन, त्यस्तै आफै उम्रिएको हो। यो साकुराको फुलहरू चाहिँ लगभग पहिला पहिलाको मान्छेहरूले रोपेर राखेको हो। यो चाहिँ अब अहिले बुढो बुढो भयो भन्ने कुरो छ नि चाहिँ, त्यही भएर सायद बिस्तारै बिस्तारै यो मर्दै जान्छ होला। पहिला पहिला पोहोर साल आउँदाखेरि चाहिँ त्योहरू पनि पुरै राम्रो फुल्थ्यो, बिच बिचमा अलिक खाली खाली हुनुको कारण चाहिँ यो बुढो हुँदै मर्दै गएको कारणले गर्दा हो। यत्तिको चाहिँ हुनुपर्छ है साथीहरू। अब दुई चारवटा फोटो पनि हान्नु पर्ला। ल है साथीहरू, अब चाहिँ घरतिर लाग्नु पर्यो। यहाँ चाहिँ हो दाइगाको छेउछेउमा चाहिँ यस्तो छ फुलहरू बब्बाल देख्न सक्नुहुन्छ तपाईँहरूले। मैयाहरू, भाइ बहिनीहरू हो, बाटो यस्तो छ, सरर छेउछेउमा तोरीको फुल। ल साथीहरू, म चाहिँ अघिको ठाउँबाट यता अर्कै ठाउँमा आएँ। माथिको चाहिँ के छ भने त्यो पुलबाट हेर्दाखेरि लस्करै त्यो दामी देख्छ। यहाँ चाहिँ यो साकुराको बोटको मुनि नै मजासँग हिँड्न पाउँछ, बाटोको छेउछेउमै छ। माथि चाहिँ खोलाको छेउमा थियो, दामी छ। अहिले यहाँ घाम नलागेर त्यति राम्रोसँग देख्नु भएन होला, घाम डुबिसक्यो नि त। हेर्नु यता आम्मामा कति बबाल छ, हेर्नु सक्नुहुन्छ। पुरै साकुराको बोट हो। मैले अस्ति नै भनेको थिएँ नि साकुरा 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 भनेर, यति राम्रो हुन्छ कि साकुरा, त्यही भएर म चाहिँ लास्टै मनपर्छ मलाई चाहिँ यो साकुरा चाहिँ। अब यसको सिजन चाहिँ धेरै हुन्न कि, तपाईँको 2 हप्ता समथिङ, 2.5 हप्ता समथिङ मात्रै हुन्छ कि। साकुरा फुल्दाखेरि पानी चाहिँ अवश्य फुल पर्छ कि। फेरि साकुरा र पानी चाहिँ बेस्ट साथी हो, त्यही भएर यिनीहरू चाहिँ साकुरा फुल्यो भने पानी चाहिँ जेठै पर्छ कि। आमा यिनीहरू त फोटो खिच्नुलाई। अब चाहिँ स्ट्यान्ड लगाएर आफ्नो नै भिडियो बनाउनु पऱ्यो कि, धेरै भयो यो त बाहिरको सिनहरूको मात्रै, आफ्नो नै भिडियो बनाउनु पऱ्यो। अब यत्तिको दामी त आम्मामा। यहाँ पनि मान्छेहरू टेन्ट लगाएर सुत्ने रहेछ। उहाँ पर चाहिँ फेरि फुलै फुल हो, फुल सर्र रोपेको छ त्यसरी छट्ठ लगाएर। के साह्रो राम्रो ठाउँ हो। यहाँ चाहिँ म 3 चोटि आएँ, यो वर्षले 3 चोटि आएँ। जस सबैभन्दा राम्रोसँग फुलेको हेर्न पाएको मौका चाहिँ योपालि पाएँ कि, किनभने कहिले आउँदाखेरि फुल्दै नफुल्दिने, कहिले सक्दिने है। योपालि चाहिँ ठिक्क भएर रहेछ। अब 2-3 दिनमा चाहिँ यो फेरि खसी झरिहाल्छ, यो चाहिँ झरिहाल्छ। आमा, हेलो साथीहरू, यस्तो छ ठाउँहरू होइन, हेर्न सक्नुहुन्छ तपाईँहरूले। मैले चाहिँ अब तपाईँहरूलाई मेरो भिडियो देखाएँ धेरै, त्यो बाहिरको भिडियोहरू यता उता मात्र भयो। यताको साकुराहरू तपाईँले देख्न सक्नुहुन्छ, मान्छेहरू बढी हिँडिरहेको छ त्यही भएर मैले चाहिँ यसरी बनाएको है साथीहरू भिडियो। यसरी त्यो ट्राइपडमा चाहिँ यसलाई राखेको, डिजेआई राखेको, त्यसलाई चाहिँ यसरी बनाएको हो। अब यसलाई हेर्न सक्नुहुन्छ तपाईँहरूले, साकुरा यति राम्रो छ, यति राम्रो छ। म चाहिँ बिहानै आएको थिएँ कि 12 बजीतिरै आएको थियो, खानासाना खाएर चट्ट 12 बजी समथिङ यहाँतिर आइपुगेको थियो। त्यहाँबाट अहिले कति बज्यो भने 3:15 भयो। 3 घन्टा म यति यहीँतिर यत्तिकै रमाइरहेको छु कि एक्लै। भनेपछि कति कति मन पराउँदो रहेछ, नेचरसँग रमाउन कति मन पराउँदो रहेछ भन्ने कुराहरू त तपाईँलाई थाहा भइसक्यो होइन। मान्छेहरू धेरै हिँड्नु भएको, त्यही भएर बाटोमा धेरै डिस्टर्ब पनि गर्नु हुँदैन। अब यताको भ्यू पनि देखाइदिउँ तपाईँहरूलाई। ए देख्न सक्नुहुन्छ, अलिकति बाटो साँघुरो भएर मान्छे त्यति हिँड्न मिलिरहेन क्या। वाउ गाइस, यत्तिको चाहिँ हुनुपर्छ क्या। हेर्नु नि तपाईँले आफै हेर्नु क्या तपाईँहरू है, यति बवाल त छैन। अब यतै हेऱ्यो यतै राम्रो है, तपाईँहरू देख्न सक्नुहुन्छ। म त यही साकुराकै भ्यू देखाएरै बस्छु होला हौ यहीँ। हो, कम त दामी छैन यार, सर्लक्क लगाएर है। अब खोलातिर जानु पऱ्यो, अब यता तलतिर खोलातिर जानु पऱ्यो। यताबाट हेर्दा नि कम दामी देखिएको छैन, हेर्नु त। यहाँ एकछिन बस। तर यताबाट घाम आएर यता अलिकति कालो आउँदो रहेछ। यता गरौँ है त गाइजहरू, साथीहरू हेर्नु। मेन भनेको चाहिँ म आज देखाउन आएको चाहिँ साकुरै हो क्या, हेर्नु क्या साकुराहरू होइन। यसले मलाई ट्र्याक गरिरहेको छ, म कता जान्छु त्यतै गरेर। यता छ, यता चट्ट लगाएर यता पुरै साकुरा हो है, तपाईँले देख्न सक्नुहुन्छ। यता चाहिँ खोला हो, यता चाहिँ खोला हो। खोलाको तिरतिर पनि यता तोरीको फुलहरू बयान गरेर साध्यै छैन हो साथीहरू। वाउ, अब आजै हो, अब साकुरा सक्यो भने नि हुन्छ। अब 2-3 दिन काम छ, 2-3 दिन काम सकेर फेरि आउँदाखेरि यो साकुराहरू सबै सकिसकेको हुन्छ। त्यही भएर बिदाको दिनमा घर नबसिकन म यस्तरी बाहिर आउनुको कारण चाहिँ त्यही हो। अब साकुरा सकेपछि चाहिँ अलिकति ओछिचुको हुन्छ होला, अब घरमा बसिन्छ होला, किनभने अहिले यो साकुरा चाहिँ एक वर्षमा एकचोटि मात्रै हेर्न पाउने हो नि त, त्यही भएर। अब चाहिँ म तपाईँहरूलाई सिनहरू थोरै थोरै देखाएर घरतिर जानुपर्ने हुन्छ। फेरि भरे अलिकति पातलो लुगा लगाएर आएको थिएँ कि मैले, तल एउटा पातलो गन्जी र टी सर्ट मात्रै छ।
अनि तलको प्यान्ट पनि त्यस्तै हो, एउटा प्यान्ट र भित्र पातलो एउटा ट्राउजर छ। बिहान चाहिँ अलिकति तातै होला जस्तो भएको थियो, तर अलिकति चिसो हावा चाहिँ चिसो चाहिँ छ है हावा। तातो भयो भने त गर्मी हुन्थ्यो काम, तर वेदर चाहिँ एउटा बादल छैन हेर्नु त, सर्लक्क लगाएर हेर्नु वरपर वरपर पुरै घर छ हेर्नु। यो वरपर बस्ने मान्छेहरू चाहिँ सही हो क्या है, वरपर बस्ने मान्छेहरू चाहिँ सही हो क्या। यस्तो राम्रो यो फुलहरू फुल्ने ठाउँको वरपर बस्न पाएको। अनि साथीहरू यो चाहिँ खोलाहरू, यो फुलहरू खोलाहरूदेखि लिएर कति राम्रो छ। यिनीहरू चाहिँ काम गर्ने दिनमा काम गर्छ, काम नगर्ने दिनमा चाहिँ यसरी पार्कतिर आएर यसरी बस्ने हो। आफ्नो आफन्त परिवारहरू साथीभाइहरूसँग बसेर यसरी गफ गफ गर्ने। तपाईँहरूले देख्न सक्नुहुन्छ। वाउ छ नि त भ्यू। अब त्यही हो। अब मेरो पनि बुढी भएको सँगै भएको भए, आफन्तहरूसँगै भएको भए सँगै आउँथ्यो होला। आफू एउटै हो के भने एक्लै रमाउने, वातावरणसँग एक्लै रमाउने, त्यही हो। फोटो खिच्ने, आफ्नो एम त पुरा गर्नु पऱ्यो नि त। बिदाको दिनमा अब घरमा नि कति बस्ने। यो चाहिँ हाम्रो नेपालको पैँयुको फुल हो। हाम्रो नेपालमा यस्तो रोप्दैन नि त, त्यही भएर त्यस्तो राम्रो देख्दैन कि, एउटा दुइटा रुख हुन्छ। त्यही भएर मैले चाहिँ अहिले यो ट्राइपडलाई माथि उठाएर माथिबाट देखाइरहेको छु है साथीहरू। अलिकति छुट्टै भ्यू आउन सक्छ, त्यसमा चाहिँ अचम्म नमानिदिनु होला। मैले यसलाई चाहिँ हातको माथि उठाएर होइन अलिक छुट्टै एङ्गलबाट खिचेको छु, त्यही भएर अलिकति कता मोडेछ मैले देख्न सकेको छैन यो। अब माथि जानुपर्छ, अब माथि गएर माथि बाटोमा गएर घरतिर जानु पर्ला, किनभने अब धेरै भयो, खाजा खाने टाइम भयो, घरतिर गएर खाजा नि खानुपर्छ होइन, खाजासाजा खानु पऱ्यो। अनि बिदाको दिन फेरि टाइम भयो भने सुत्नु नै पर्छ, भोलिबाट चाहिँ ड्याङ्की ड्याङ काम हानिन्छ। मैले कति प्रत्येक भिडियोमा भन्ने गर्छु नि, मैले काम गर्ने बेलामा काम गर्ने हो, रमाइलो गर्ने बेलामा रमाइलो गर्ने हो होइन साथीहरू, खाने बेलामा खाने हो, सुत्ने बेलामा सुत्ने हो कि। यस्तो मौसमले यस्तो होइन, प्रकृतिले यस्तो च्यालेन्ज गरेको बेलामा घरमा सुतेर बसेर त काम लागेन नि। अब आज दिनभरि यति खिच्यो, त्यो त फेरि आफ्नो जिन्दगीभरि मेमोरी कार्डमा राम्रोसँग राखेँ, यता उता उस गरेर राख्यो भने त यो त जतिखेर हेर्नु पनि पायो नि त। लगभग 2 महिना भयो मैले युट्युब बनाउन थालेको, 2 महिना भयो। यो 2 महिनाभित्रमा मैले बिदाको दिनमा घर बसेको दिन छैन क्या। मलाई चाहिँ भिडियो बनाउनु र यो फोटो खिच्नु भनेपछि अति नै मनपर्ने कि। पहिला म त्यस्तो थिएन, पहिला पब्जी लास्ट खेल्थेँ, पब्जी बिदा भयो कि पब्जी खेल्ने, भोलि काम भए पनि 12-1 बजीसम्म पब्जी खेलिदिने, अनि बिहान उठ्नलाई गाह्रो हुने। अनि यताउता पब्जीमा त अब एनिमीले मारिदिन्छ, यताउता आफूले भने जस्तो हुँदैन, गेम हो। त्यो भएपछि के हुन्छ भने तपाईँको घर परिवारसँग अब बुढीले फोन गर्दा पनि रिसाउने होइन, किनभने फेरि पब्जीमा आफू मरिरहेको हुन्छ नि त, बुढीले फोन गरेपछि त्यो ल्याक भएपछि नेट नचलेपछि, त्यही भएर त्यो चाहिँ मैले क्यामेरा किनेपछि पब्जी चाहिँ यामे गरे हो। पब्जी यामे गरेपछि आजकल चाहिँ एकदम बवाल भइरहेछ, बुढीसँग नै बोलिन्छ, यताउता टाइम भएको बेलामा फेरि अरू अरू कामहरू।
写真撮ってもらってもいいです
大丈夫ですよ。
か？これ、あ、申し訳ない。
はい、じゃあちょっと、はい、すいません。じゃあ、了解です。
これを押せばいいだけです。
了解です。どこら辺に取ります？
ごめんなさいね。
よし。じゃあ、そこら辺で。
はい、OK です。ちょっと見てもらって、また満足できなかったらもう一回
そんなとんでもない。
また撮りますよ。
あ、バッチリです。
大丈夫ですか？
どうもありがとうございます。
いえいえ、とんでもないです。すいません。
どうもありがとうございました。
はい、すいませんね。よし、हाम्रो बाजेको फोटो पनि खिचिदिएँ मैले। बाजे पनि खुसी, कुकुर पनि रहेछ। कुकुर चाहिँ पुरा बच्चा जस्तो च्यापेर होइन, बच्चा जस्तो च्यापेर माया गर्ने रहेछ। उनीहरू त जापानिजहरू के भन्छ भने बिरालोहरू पाल्छ, कुकुरहरू पाल्छ, यस्तो माया गर्छ कि यिनीहरूको, किनभने बच्चाहरू 18 वर्ष पुरा भएपछि यिनीहरू एक्लै बस्न थाल्छ कि, अनि त्यही भएर बुढाहरू बुढी मात्रै हुन्छ, कोही चाहिँ बिहे नगरिकन बसिरहेको हुन्छ नि त। उनीहरूलाई बच्चाको साटोमा उनीहरू चाहिँ के गर्छ भने यही कुकुरहरूलाई साथमा लिएर, बिरालोहरूलाई साथमा लिएर बस्छ कि। कुकुरहरू चाहिँ बिहान बेलुका जहिले डुलाउन लानुपर्छ, नत्र भए यिनीहरूलाई एकदम कराउँछ कि। अनि बिहान बिहान आधी घन्टा जति, बेलुका अनि आधी घन्टा जति घुमाएर राखेपछि यिनीहरू कुकुर चाहिँ शान्त बस्छ, जे भन्छ त्यही मान्छ, एकदम फेरि सबै कुरो बुझ्छ फेरि। वाउ, यो चाहिँ साह्रै राम्रो हो। ल साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले माथिबाट कस्तो देख्नु भएको छ है। मौसमले साथ दिएको। वाउ, दामी, नाइस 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 नाइस।
真的是仙女。只要拍到我脚上那个外八字，我觉得都是仙女。
चाइनिजहरू रहेछ, चाइनिज सचिनहरू। मेरो बाइक चाहिँ फेरि यहाँ राखेको छु कि मेरो पुलिस आएर उठाइदिएला फेरि धेरै धेरै यता त टाढो जानुहुन्न। ल साथीहरू, अब चाहिँ घरतिर जान्छु होइन। बादल वर्षा बिजुली सावनको पानी। भिडियो खिच्ने तरिका गाइज, सही टेक्निकहरू निकाल्न। ल है साथीहरू, अहिले त सबभन्दा हाइट माथिबाट।
かわいい。本当に。
तेरे बिना जीना नहीं। वाउ, चराहरू लडे। अघि यहाँ आएको थिएन नि त, यो त बाटो पारी नै बबाल रहेछ नि त। बाटो पारी यो चाहिँ पुल हो, यो त पुलबाट देखाइदिउँ भनेर के तपाईँहरूलाई यहाँबाट कस्तो देख्दो रहेछ भनेर। वाउ, यहाँबाट पनि दामी दामी देख्ने रहेछ यार। आम्मामा, कस्तो दामी देखेको है। हेर्नु त साथीहरू, यहाँबाट कस्तो देखिरहेछ। ऊ वहाँ माथि प्लेन उडिरहेको छ। सही हो, सही हो। वरपर पुरै सहर हो। यहाँ चाहिँ पुलमा बसेर यताको भ्यूहरू दामी देखिरहेछ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ, माथिबाट पनि देखाइदिन्छु म यसरी। हेलो गाइज, अब हावा चल्न थाल्यो, घरतिर जानु पऱ्यो। हावा चल्यो भने चाहिँ यो साकुराको पातहरू फुलहरू सबै झारिदिन्छ कि, त्यही भएर चाहिँ हावा चल्ने र यो पानी पर्ने चाहिँ यसको लागि चाहिँ एकदम शत्रु हो। तर यिनीहरू फेरि जहिल्यै यो साकुरा फुल्ने बेलामा चाहिँ जहिल्यै पानी पर्ने हावाहरू चल्ने हुन्छ कि। यो अप्रिलतिर चाहिँ, अप्रिलमा फुल्ने हो, अप्रिलमा पानी पर्छ, हावाहरू चल्छ नि त।
Baby, you give me ice and fire. You're giving me wind and rain. You're some kind of butterfly. Baby, you give me midnight. You whip up my appetite. Don't leave me here high and dry. Oh, well, I don't wanna jinx it, baby, and twist myself at the spine. Don't wanna overthink it, baby. Let's just twist your body and mine. Baby, you give me ice and fire. You're giving me wind and rain. You're some kind of butterfly.
ल साथीहरू, आजलाई यति नै। तपाईँहरूले मेरो भिडियो लास्टसम्म हेरिदिनु भयो, त्यसको लागि thank you so much. अब मेरो भिडियोलाई मन पराउनु भयो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको लागि आज भिडियोबाट बिदा हुन चाहन्छु। Thank you, bye bye.